Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईँलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language। र आज हो च्याप्टर 19 अथवा च्याप्टर 19। यो च्याप्टरमा हामीले तपाईँलाई भर्ब्सहरूको बारेमा पढाउनेछौँ। What are verbs र भर्ब कन्जुगेसन कसरी हुन्छ इन जर्मनमा, अथवा जर्मन भाषामा भन्नुपर्दा the verbs are called die Verben or verb कन्जुगेसनलाई भन्छ Verbkonjugation, Verbkonjugation। र यो च्याप्टरलाई चाहिँ हामी पढाउनेछौँ। यो च्याप्टर्सको कन्टेन्टहरू यो यो छ। यो च्याप्टरमा यो कुराहरूलाई चाहिँ कभर गर्नेछौँ। What are verbs in German, जर्मनमा भर्ब्सहरूलाई के भन्छन्, भर्ब कन्जुगेसन भनेको के हो र कसरी गरिन्छ, डिटेल एक्सप्लेनेसन इक्जाम्पल सहित, र भर्बको प्रकारहरूको बारेमा पनि हामी डिस्क्राइब गर्नेछौँ। डिटेलमा भर्बहरूको टाइप्सको बारेमा चाहिँ नेक्स्ट च्याप्टर्सहरूमा बिस्तारै आउनेछ। योमा चाहिँ कति टाइपको भर्बहरू हुन्छ भनेर चाहिँ हामी चाहिँ देखाइदिनेछौँ, simply by classifying them into different class of verbs. So let's begin the chapter. The first topic थियो हाम्रो यो च्याप्टर्समा भर्ब अथवा जर्मनमा भन्नुपर्दा वेर्ब। भी प्रोनाउन्स गर्दाखेरि अलिकति वेको साउन्ड आउँछ कि वेर्ब, वेर्ब। भर्बलाई नेपाली भाषामा क्रियापद भन्छन्। जनरली भर्बले चाहिँ कुनै पनि सेन्टेन्समा, कुनै पनि वाक्यमा चाहिँ एक्सनलाई चाहिँ सो गर्छ अथवा इभेन्टलाई सो गर्छ अथवा स्टेटलाई चाहिँ सो गर्छ। फर इक्जाम्पलको लागि टु गो, गो भन्ने चाहिँ भर्ब हो। टु लर्न, लर्न पनि भर्ब हो। टु बी, यो पनि भर्ब भयो। To be is a state, यसलाई पनि भर्ब भनिन्छ। अब मैले to go, to learn, to be किन भन्दैछु, किन गो लर्न भनिरहेको छैन, त्यो अहिले जर्मन ट्रान्सलेसन गर्दा चाहिँ थाहा हुन्छ। अब जर्मनमा पनि भर्बको काम सेम नै हो, एक्सनलाई, स्टेटलाई अथवा इभेन्टलाई जनाउँछ र सेन्टेन्समा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। हामी अहिले इक्जाम्पल सहित डिस्क्राइब गर्नेछौँ। यो चाहिँ एउटा भर्बको सिम्पल भाषामा A1 लेभलको लागि बुझ्न पर्दा भर्बको डेफिनेसन यही नै हो है त। भर्ब सेन्टेन्समा कसरी कन्जुगेसन हुन्छ अथवा सब्जेक्टसँग कसरी कन्जुगेट भएर जान्छ भन्दाखेरि चाहिँ अब हामी डिस्क्राइब गर्नेछौँ। For example, zum Beispiel example number 1, इङ्ग्लिसमा I learn German र जर्मनमा यसलाई ट्रान्सलेट गर्नुपर्दा ich lerne Deutsch। यहाँ ल्यार्ने भएको छ अनि नेक्स्टमा चाहिँ ल्यार्नन आउँछ। यो किन भयो भनेर चाहिँ नेक्स्ट स्लाइडमा भन्छु म। Example number 2, we learn German, यसलाई जर्मनमा ट्रान्सलेट गर्दा wir lernen Deutsch। अब सेम भर्ब छ, माथि चाहिँ ल्यार्न भयो, तल चाहिँ ल्यार्नन भयो, किन भयो भन्दाखेरि let's go to the underlying reason behind it। अब यहाँ के छ भन्दाखेरि दुइटै केसमा माथि दिएका दुइटै इक्जाम्पलमा अथवा मैले यहाँ तल पनि राखिदिएको छु, भर्बले एक्सन नै डिस्क्राइब गर्छ, एक्सनलाई नै जनाएको छ, पढ्ने एक्सनलाई जनाएको छ, तर यहाँ भर्बको फर्म सब्जेक्ट अनुसार चेन्ज भएको छ। माथि इस आएको बेलामा ल्यार्ने भएको छ र उही आएको बेलामा चाहिँ ल्यार्नेन भएको छ, होइन त? तर इङ्ग्लिसमा त सेम सेम हुन्छ, I learn German, we learn German, होइन? जर्मनमा चाहिँ अब सब्जेक्टको अनुसार भर्बको कन्जुगेसन चेन्ज हुन्छ है त। इससँग ल्यार्ने भयो, उयरसँग ल्यार्नेन भयो। अब डिफ्रेन्ट फर्म अफ भर्ब्स, कुन कुन सब्जेक्टमा कस्तो कस्तो भर्ब आउँछ अथवा कुन कुन सब्जेक्टले कस्तो कस्तो प्रकारको भर्बलाई कन्जुगेट गर्छ भनेर चाहिँ म देखाउँछु नेक्स्ट स्लाइड्सहरूमा। Don't worry. अहिले तपाईँलाई फर्स्ट टाइम पढ्दाखेरि अथवा सब्जेक्टमा कन्जुगेट गर्दाखेरि अलिकति डिफिकल्ट लाग्न सक्छ। इङ्ग्लिसमा अलिकति फरक, उस्तै उस्तै हो तर फरक, सेम सेम डिफ्रेन्ट भने जस्तो नेपालीमा अलिकति फरक हुन्छ। कुनै पनि चिज फर्स्ट टाइम पढ्दाखेरि अप्ठ्यारो नै लाग्छ, त्यो चाहिँ अब युनिभर्सल ल नै भयो, तर बारम्बार दोहोऱ्याउँदै जाँदा दोहोऱ्याउँदै जाँदा इजी हुँदै जान्छ। Please give yourself time, trust the process र कन्टिन्युसली पढ्न चाहिँ नछोड्नु होला। बेसिक अथवा प्राइमरी फर्म अफ भर्ब चाहिँ इन्फिनिटिभ फर्म अफ भर्ब हो। फर इक्जाम्पल, ल्यार्ने भर्बको एउटा फर्म हो, तर main basic form of verb के हो? ल्यार्नन भनेको to learn. Lernen is the infinitive form of verb। अब यो ल्यार्ननमा चाहिँ ल्यान भनेको चाहिँ भर्ब स्ट्याम्प भयो, verb stem, stem of the verb, भर्बको main part. इएन अथवा एन भनेको चाहिँ इन्डिङ भयो अथवा इन्डुङ भयो। यो कसरी हेर्ने भन्दाखेरि सबभन्दा सुरुमा तपाईँले बेसिक फर्म अफ भर्बलाई चिन्नु पर्यो, lernen, that is the basic अथवा इन्फिनिटिभ फर्म अफ भर्ब। यो दुईटा पार्टले बनेको छ, एउटा चाहिँ भर्ब स्टेम अथवा stem of the verb, main भर्बको body, र लास्टमा चाहिँ इन्डिङ अथवा इन्डुङ। धेरै जसो इन्फिनिटिभ फर्म अफ भर्बको इन्डिङमा इएन अथवा एन आउँछ। मैले अगाडि स्लाइडहरूमा 10वटा इक्जाम्पल दिएको छु, त्यहाँ पनि यही छ। So need not to worry about it. यहाँ चाहिँ मेन कुरा के थाहा पाउनु पऱ्यो भने भर्ब दुईटा दुईटा स्ट्रक्चरले बनेको हुन्छ, एउटा भर्ब स्ट्याम र इन्डुङ, होइन त? सो मैले as describe in the last slide यो base form of the verb, infinitive form of verb भयो। यहाँ जस्तै lernen, lern is Verbstamm, en is Endung। यो चाहिँ भर्बको इन्फिनिटिभ अथवा बेसिक फर्म अफ भर्ब हो र मोस्ट इन्फिनिटिभ फर्म अफ भर्बको इनमा एन अथवा इएन आउँछ। सो अब मैले 10वटा यस्तो भर्बहरू चाहिँ सेलेक्ट गरेको छु। यो भर्बलाई चाहिँ म नेक्स्ट च्याप्टरमा चाहिँ एकदम डिटेलमा चाहिँ डिस्क्राइब गर्नेछु, पर्सनल प्रोनाउन अथवा सब्जेक्टसँग कन्जुगेट गरेर। यहाँ चाहिँ मैले simply infinitive form of verb कस्तो हुन्छ भनेर देखाउनुको लागि इक्जाम्पल दिएको। जस्तै जाइन भनेको टु बी, हाभन भनेको टु have, वेदन भनेको टु बिकम, माखन भनेको to do or make, गेहेन भनेको टु गो। अब अर्को पाँचवटा चाहिँ यो स्लाइडमा छ। कमन भनेको टु कम, एसन भनेको टु it, त्रिङ्केन भनेको टु ड्रिङ्क, जेहेन भनेको टु सी, स्प्रेसन भनेको टु स्पिक, स्प्रेसन भनेको टु स्पिक। अब यिनीहरू 10वटा चाहिँ मैले A1 लेभललाई जान्नै पर्ने भर्बहरू, अरू धेरै भर्बहरू छन् जाने राम्रो होइन। यसको चाहिँ मैले स्ट्रक्चर सहित, कन्जुगेसन सहित र सब्जेक्टसँग कसरी कन्जुगेट गर्छन् भनेर नेक्स्ट च्याप्टरमा चाहिँ पढाउने छु। यहाँ चाहिँ तपाईँलाई एउटा ओभरभ्यू होस् भनेर चाहिँ मैले राखिदिएको हो। अब हाम्रो च्याप्टरको नेक्स्ट पोइन्टमा जाऊँ, what is verb conjugation अथवा वेर्ब कन्जुगाचियोन। भर्ब कन्जुगेसन भनेको के भन्दाखेरि भर्बले आफ्नो अगाडिको सब्जेक्ट अनुसार आफ्नो फर्महरू चाहिँ चेन्ज गर्दै जान्छ। जस्तै इस भयो भने ल्यार्ने हुन्छ, वेयर भयो भने ल्यार्नेन हुन्छ, एरजिएस भयो भने ल्यान्ट हुन्छ। यो चाहिँ भर्बले सब्जेक्ट अनुसार आफ्नो रूप रङ्ग चेन्ज गर्दै जान्छ र यसैलाई नै चाहिँ भर्ब कन्जुगेसन चाहिँ भन्छन् है। अब इन्फिनेटिभ फर्म अफ भर्ब चाहिँ स्टार्टिङ पोइन्ट भयो। मैले यो लास्टमा पनि भने, यो किन म बारम्बार भनिरहेको छु भन्दाखेरि भर्बको बेसिक फर्म त थाहा हुनु पऱ्यो नि। ल्यार्ने आयो भने त्यो बेसिक फर्म अफ भर्ब भएन, त्यो ल्यार्नेन हो बेसिक फर्म अफ भर्ब। यो चाहिँ थाहा हुनु पऱ्यो। त्यसपछि भर्बको डिफ्रेन्ट फर्महरूको बारेमा चाहिँ तपाईँलाई थाहा पाउन सजिलो हुन्छ, कन्फ्युज हुनुहुन्न होइन त। अब मैले भर्ब कन्जुगेसन चाहिँ सब्जेक्टमा डिपेन्ड हुन्छ भने subject is generally Personalpronomen अथवा पर्सनल प्रोनाउन्स। यो लास्ट मैले दुई तिनवटा च्याप्टर्सहरूमा चाहिँ पढाएको छु, please go and check it out. अब मैले यहाँ टेबलमा राखिदिएको छु। एउटा टेबलमा छ personal pronouns or Personalpronomens, next टेबलमा छ इङ्ग्लिस र डोइचमा यो कसरी कन्जुगेट हुन्छ भनेर चाहिँ मैले देखाएको छु। सो गाइज, हाम्रो इक्जाम्पलमा दिए अनुसार the verb ल्यार्नेन अथवा टु लर्न, यो इन्फिनिटिभ फर्म अफ भर्बलाई डिफ्रेन्ट सब्जेक्ट अनुसार कसरी कन्जुगेट गर्ने भनेर चाहिँ मैले देखाएको छु। इस भनेको के हो? जर्मनमा इस भनेको इङ्ग्लिसमा आई। आईलाई चाहिँ जर्मनमा इस भन्छन्। इङ्ग्लिसमा भन्दाखेरि I learn, जर्मनमा भन्दाखेरि इस ल्यार्ने। यहाँ ल्यार्नेनलाई ल्यार्ने भयो। अब डु भनेको you, इङ्ग्लिसमा you learn र जर्मनमा डु ल्यान्स। ल्यान चाहिँ सेम रहन्छ सबैतिर, पछाडिपट्टि एसटी थप्यो, माथि ई थप्यो, तल टी थपिन्छ होइन। यसरी भर्ब कन्जुगेसन चेन्ज हुँदै जान्छ। तर यो भर्बको टाइपमा पनि डिपेन्ड हुन्छ, यो के के चेन्ज हुने, एसटी मात्रै थपिने, ई थपिने अथवा अगाडि भर्ब स्ट्याम नै चेन्ज हुने भन्ने कुरा चाहिँ म पछि टाइप्स अफ भर्बमा चाहिँ पढाउँछु। अहिलेलाई चाहिँ यति तपाईँले याद राख्दा भयो। He C it भनेको एरजिएस, इङ्ग्लिसमा he learns, जर्मनमा ल्यान्ट, er lernt, sie lernt, es lernt, यो भयो नि त। अब अर्कोमा चाहिँ we अथवा वियर, we learn यो इङ्ग्लिसमा भयो र जर्मनमा वियर ल्यार्नेन, यहाँ इएन थप्यो, यो same to infinitive form of verb. अब अर्कोमा you plural, तिमीहरू भन्दाखेरि इयर, you learn भन्छ इङ्ग्लिसमा चाहिँ, तर जर्मनमा इयर ल्यान्ट, टी थप्यो, माथि एरजिएसमा टी थप्यो जस्तै यहाँ पनि टी थप्यो। अब दे अथवा जी, यो फर्मलमा तपाईँ भन्दाखेरि नेपालीमा भने जस्तो they learn, उनीहरू पनि भनिन्छ र तपाईँलाई पनि जीले नै जनाउँछ। सो योमा चाहिँ जी ल्यार्नेन, इएन थप्यो, यो पनि इन्फिनेटिभ फर्म अफ भर्ब जस्तै भयो। अब उयरमा र जी फर्मलमा चाहिँ इएन थप्यो र इन्फिनेटिभ फर्म अफ भर्ब जस्तो देखियो र एरजिएस र इयरमा चाहिँ टी थप्यो। यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो होइन त। अब let's go to next slide. मैले यहाँ अर्को भर्ब देखाएको छु, गेहेन अथवा टु गो।
अब इस भनेको त आई, म भनेको त इस भइहाल्यो। इङ्ग्लिसमा I go, जर्मनमा इस गेह, पछाडिको एनलाई हटाइदियो होइन, गेह। You भनेको जर्मनमा du, you go in English, जर्मनमा du gehst, पछाडि एसटी थप्यो, जिइएच को पछाडि एसटी थप्यो। अब एआरजिएस अथवा he she it, he goes in English, तर एआरजिएस गेट, टी थप्यो। अथवा we, अर्को नेक्स्ट, we भनेको हामी, wir gehen, we go, यहाँ इएन थप्यो। अब त्यसरी you plural अथवा उनीहरू भन्दाखेरि ihr, you all go, र जर्मनमा इयर गेट, टी थप्यो। त्यसै गरी हफ्लिस, तपाईँले कुन कसैलाई रिस्पेक्ट दिएर जी भन्दै हुनुहुन्छ, फर्मल वेमा जी भन्दाखेरि चाहिँ जी, एस क्यापिटल, जी भनेको they go, उनीहरू गए अथवा उनी गए, र यसलाई जर्मनमा भन्दाखेरि जी गेहेन, यो that is same as infinitive form of verb। अब यो चाहिँ तपाईँ स्क्रिनसट लिएर राख्नुहोस्, बारम्बार तपाईँले हेर्नु होला, यो पछि A2 B1 सम्म पनि काम लाग्ने कुरा हो भर्ब कन्जुगेसन होइन। अब मैले भर्बको कन्जुगेसनको कुरा गर्दै गर्दा सेन्टेन्समा भर्ब कसरी चेन्ज हुन्छ, सब्जेक्टसँग कसरी चेन्ज हुन्छ, सब्जेक्ट फरक भएपछि भर्ब कसरी फरक हुन्छ भन्दै गर्दा यहाँ भर्बको टाइपमा पनि फरक पर्छ। त्यही भएर चाहिँ भर्बको पाँचवटा टाइप छन्। A1 लेभलको लागि तिनवटा अथवा माथिको चारवटा टाइप पढे हुन्छ। रिफ्लेक्सिभ भर्बेन अथवा रिफ्लेक्सिभ भर्ब चाहिँ हामी पछि पढाउँछौँ A2 अथवा B1 लेभलमा। त्यही भएर मोटामोटी पाँचवटा टाइपको भर्ब हुन्छन् अथवा A1 लेभललाई चाहिँ माथिको तिन चारवटा भर्ब जाने हुन्छ। यो सेन्टेन्स बनाउँदै जाँदा आफै आउँछ। First type of verb is regelmäßig Verben अथवा regular verbs। Next one is unregelmäßig Verben अथवा irregular verbs। Third one is Modalverben अथवा modal verbs। Fourth one is Hilfsverben अथवा एक्जिलरी भर्ब्स। फिफ्थ नम्बरमा चाहिँ रिफ्लेक्सिभ भर्बन अथवा रिफ्लेक्सिभ भर्ब्स। यी भर्बको सबै टाइप A1 लेभललाई चाहिँदैन, मैले अघि पनि भनिसकेँ। हामी कमिङ च्याप्टर्सहरूमा चाहिँ रेगलमेसिक भर्बन र उनरेगलमेसिक भर्बन्सको बारेमा चाहिँ पढाउनेछौँ। So guys, stay with us। यहाँ चाहिँ अब एकदमै इन्टेन्सिभ हुँदैछ है जर्मन लर्निङ। I think अब चाहिँ तपाईँलाई भर्ब भनेको के हो र भर्बको कन्जुगेसनको बारेमा बेसिक आइडिया चाहिँ भयो होला। एउटा क्लास बनाउनलाई चाहिँ I think it takes 4 to 5 days of regular and continuous work. So please reward us with a single subscribe, or you can like our videos, share our videos, follow us on Instagram and Facebook, do subscribe to our channel। केही डाउट छ भने please do not forget to mention in the comment section below। यदि पर्सनलाइज क्वेरीहरू सोध्नु छ भनेपछि please follow us on Instagram and Facebook. We will reply as soon as possible. So guys, that's all for today. अर्को च्याप्टर्समा भेटौँला, that is chapter number 20, Lektion 20. Till then, take care and bye bye.